1.5 फुटको दुरीमा छ नि होइन।
है खोर्सानी चाहिँ यसरी मल्चिङ गरेर रोप्नुपर्ने हुन्छ। सञ्जित पाठ कसरी गर्नु अरे यसको खेती?
त्यो मल्चिङ प्रविधि भन्छ होइन।
अनि कति कतिको दुरीमा अरे?
यसो गरेपछि चाहिँ उत्पादन राम्रै हुन्छ। यसको डिस्टेन्स चाहिँ अब कति 1.5 फुट जतिको होला,
तपाईँहरू हेर्न सक्नुहुन्छ लगभग 1.5 फुट होला है।
1.5 फुट होला।
यो चाहिँ प्योर अर्ग्यानिक होइन त?
यो एकदम
अर्ग्यानिक। ल हो।
पुरै अर्ग्यानिक।
यो चाहिँ लगभग लगभग यो एउटा गरामा चाहिँ कति बिरुवा जति छ अनुमानमा हाम्रो?
यहाँनिर 3000 बिरुवा।
3000 बिरुवा। 3000 बिरुवाले लगभग लगभग कति आम्दानी लिन सकिन्छ त?
आम्दानी अब त्यो स्याहार समारमा पनि भर पर्छ। यहाँ 3000 बिरुवामा चाहिँ कति 16 कुइन्टल जस्तो।
16 क्विन्टल। हजुर,
अनि यो भाउ स्टेबल हुँदैन, भाउ तल माथि भइरहेको छ, त्यसमै भर पर्ने उत्पादन चाहिँ
16 क्विन्टल भनेपछि
1600 केजी।
1600 केजी। ल त अब फेरि टिप्ने बेला भइसकेको रहेछ होइन, लगभग लगभग हुन आँट्यो। यो चाहिँ अब यो कहिलेसम्म यसले चाहिँ उत्पादन दिइरहन्छ त?
यो अन्तिम अन्तिम भइसक्यो।
अन्तिम भइसकेको है। ल त
फेरि फेसबुक नडाला, फेरि फेसबुकतिर चाहिँ नडाला फेरि।
ल त ल, यो चाहिँ अन्तिम अन्तिम भइसकेको अवस्था अरे। पाकेर सबै झरेको झर्दै पनि रहेछ। हाम्रो उहाँ चाहिँ होइन प्योर सिङ्गल हुनुहुन्छ होइन। अब एक्लैले अब घरदेखि लिएर फेरि एकदम उहाँको चाहिँ फेरि पकाइको पनि म एकदम फ्यान है। फेरि उहाँ चाहिँ खतरा कुक पनि हुनुहुन्छ। अब घर बाख्रा सबै गाईबस्तु हेर्दाखेरि अब अलिक
उयोसम्म क्या मेरो ब्याग त्यो नास्पातीको सिमाना छ नि, त्यहाँदेखि अब
यसरी उता तलतिर
यो नास्पाती रिङ्गै छ नि, त्यो नास्पातीदेखि उता रिङ्गै चाहिँ उता, अनि नास्पातीदेखि रिङ्गै चाहिँ यता हो क्या, ठ्याक्क उयो
त्यो उयोहरू गाईहरू भएको अर्कैको।
तैयार भएको अर्कै।
ल त
बजारको मान्छेलाई यस्तो कुरो गर्दा नडुलाउनु पर्ने, सहर बजारको मान्छेलाई कुरो गर्दा नडुलाउनु पर्ने।
ल है, इच्छुक हुनेहरूले चाहिँ उहाँको फोन नम्बर म दिइराख्छु होइन, यसो फेसबुक आइडीहरू दिइराख्छु। यसो हाम्रो साथीको चाहिँ यसो जीवन साथी हुने इच्छुकले चाहिँ उहाँलाई होइन पुरा सम्पर्क गर्नु सक्नुहुन्छ। ल यस्तो छ यो त अनि एक दुनियाँ छ नि हौ। एक दुनियाँ परदेखि लिएर परसम्म। ल त ल अनि ल यस्तो छ है त।